सरकार र अहिलेको सरकारमा के भिन्नता छ?
उहुँ, उहुँ।
उही त हो। बरु पहिलाको प्रधानमन्त्रीहरूले ढिलो चाँडो राजीनामा दिन्थे, तर अहिलेको प्रधानमन्त्रीले राजीनामा दिँदैन।
होइन, तपाईँको यति बेला होइन, यो समयमा चाहिँ, यो समयमा आफै अगाडि सरेर सर्वदलीय बैठक बोलाएर के कसरी शान्ति सुरक्षा अमन चयन गर्न सकिन्छ, राख्न सकिन्छ भनेर अग्रसरता देखाउनु पर्ने प्रधानमन्त्रीले हो, होइन?
हेर्नु,
देशको अभिभावक, देशको एउटा ठुलो संवैधानिक पद भएको मान्छे अगाडि बढ्नुपर्ने, अग्रसरता देखाउनु पर्ने, तदारुकता देखाउनु पर्ने, तर चुपचाप बसेको छ, केही भनेको छैन, फेसबुकमा एउटा स्ट्याटस लेखेको बाहेक अरू केही बोलेको छैन, केही गरेको छैन, यस्तो पनि हुन्छ?
उहाँ अहिलेको प्रधानमन्त्री भनेको जनताको अभिभावक त पनि बन्न सक्नु भएन, राष्ट्रको अभिभावक त पनि बन्न सक्नु भएन, र आफ्नै छोरीको एउटा अभिभावक बन्नु भएको छ। छोरीको आफै काँधामा हालेर त्यही छोरीलाई च्यापेर बस्नुहुन्छ उहाँले। उहाँलाई छोरीलाई अहिले दुध सुध खुवाउने ओर्ने यताउति काम गर्नुहुन्छ, त घरमै गरेको भए बरु हुन्थ्यो होइन?
होइन, तपाईँको छोरीलाई पनि गर्नुपर्छ, छोरीलाई पनि गर्नुपर्छ, अभिभावकत्व प्रदान होइन।
यो कुरा बुझ्नुहोस्। अनि अरूका छोराछोरीलाई चाहिँ तपाईँको चाहिँ सडकमा आन्दोलन गरेका छन्, छोराछोरी मरेका छन्, त्यतातिर जानु पर्यो क्या।
त्यही त म भन्दैछु, आफ्नो छोरीलाई गर्नुपर्छ, अभिभावकत्व प्रदान गर्नुपर्छ, तर जनताको छोराछोरीलाई पनि हेर्नु पर्यो भन्ने कुरो।
आफ्नो छोरीलाई चाहिँ माया गर्ने, अर्काको छोरीलाई चाहिँ तपाईँ अपमान गर्नुभयो नि त उहाँले। हाम्रो भनाइ के भने आफ्नो छोरीलाई त हेर्ने आफ्नो श्रीमती हुनुहुन्छ नि त, उहाँ छैनन् र आफ्नो आमा हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ नि त। छोरी च्यापेर चाहिँ तपाईँको कार्यक्रममा जाने, छोरी च्यापेर चाहिँ तपाईँको चाहिँ शपथ खाने, यो कहाँको चलन हो कि कुन चलन हो यो? एउटा चाहिँ तपाईँको चाहिँ भनौँ एउटा टुप्पाबाट पलाएको एउटा चाहिँ भनिन्छ नि मुना, त्यो टुप्पाबाट पलाएको मुना हो, टुप्पैबाट खरानी भएर समाप्त हुन्छ। यो हेरिराख्नु, यो धेरै दिनको टिक्दैन।
कसरी तपाईँले भन्नु, कुन आधारले भन्नुभयो टुप्पाबाट पलाएको भनेर?
टुप्पाबाट पलाएको त हो नि तपाईँको एउटा चाहिँ अग्निको कणबाट चाहिँ हरेक मानवहरू ती बालबच्चाहरू चाहिँ अग्निबाट जलिएर कैयौँ मरे, कैयौँ गोली खानु पर्यो, त्यो पनि अग्नि नै हो। अग्निका कणबाट चाहिँ जुन प्रकारको गोली लागेर मृत्यु भएको होइन, तिनको आत्मा त अहिलेसम्म सन्तुष्ट भएको छैन भने अनि यो सरकारमा बस्नेहरूले शान्तिसँग बस्न पाउँछन्? तिनको आत्मा भड्केको छैन। यो कुरालाई हामीले जोड्नुपर्छ क्या। धर्मको धारणको परिवेशबाट पनि हेर्नुहुन्छ। अहिले तपाईँको चाहिँ संसद भवनमा धार्मिक कुरा गरेर चाहिँ एउटा लडाइँको युद्ध जस्तो सभासदहरू बोलिराखेका छन्, त्यो बोल्ने कुरा हो। जनताले बोले भने पनि उनीहरूले चाहिँ कसरी समाधान गर्न सक्ने, कसरी अगाडि बढ्ने, त्यहाँको स्थानीय सरकार, त्यहाँका स्थानीय नेता, त्यहाँका स्थानीय कार्यकर्ताहरूलाई चाहिँ एकता बनाएर यो के कारणले घटना भयो भन्ने कुराको छानबिन गर्नुपर्छ क्या पहिलो नम्बरमा।
होइन, तपाईँको हिजोको दिनमा गलत गरे होइन, त्यो गाली गऱ्यौँ हामीले, यो ठिक लागेन, ठिक भएन भन्यौँ हामीले। त्यसपछि तपाईँको जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पछाडि त तपाईँको फेरि चुनाव भयो, चुनाव पछाडि त अब राम्रो पार्टी आउँछ होला, राम्रा मान्छे आउँछन् होला भनेर आशा गऱ्यौँ।
राम्रा भगवान् पठाउनु भएको होइन, तपाईँले भोट दिएर, पत्रकार महोदय तपाईँले पनि भोट दिनुभएको, मैले पनि दिएको नि, भगवान् पठाएको हामीले पनि।
सुन्नु न, होइन होइन होइन, त्यही म त्यही त होइन, तपाईँको होइन, म प्रश्न सुन्नु, प्रश्न सक्नु दिनु, त्यसपछि तपाईँको जवाब दिनु होला, तपाईँले भरपुर टाइम दिन्छु म।
भगवान्ले के गरे?
तपाईँको चुनाव आयो, चुनाव गर्यो, चुनाव गरियो, त्यसमा तपाईँको के अरे जनताले भोट पनि दिए, जनताले पनि राम्रै मान्छेलाई चुनेका थिए होइन भन्छन् होइन, राम्रो लागि चुनेका छौँ भन्नुहुन्थ्यो, अनि दुई तिहाईकै सरकार पनि बनाइदिनु भयो। तर अहिले नयाँ र पुरानोमा के अन्तर भिन्नता के छ त, के देख्नुभयो? अब पुरानो भन्दा पनि अझै गए गुज्रेको भन्न थाले क्या जनताले चाहिँ अहिले तपाईँको प्रधानमन्त्रीको व्यवहारहरू हेर्दाखेरि, त्यो हो तपाईँलाई त्यस्तो लाग्छ?
मैले त पहिले पनि भनेको जुन प्रकारको काठमाडौँको महानगरपालिकामा मेयर हुँदाखेरि उहाँले जनतालाई जनता भेट्न जाँदाखेरि जान दिनु हुँदैन थियो। म पनि 2-3 ताली उहाँलाई गएको थिएँ। उहाँको चाहिँ कुराहरू मलाई मन नपरेको, चित्त नबुझेको कारणले गर्दा डाइरेक्ट गएर चाहिँ कुरा गर्ने, भेटघाट गर्ने कुरा गरेको थिएँ। मैले गेटमा पुगेपछि म जस्तो एउटा धार्मिक व्यक्ति आएपछि त्यहाँभित्र छिराएन महानगरपालिकामा। त्यहाँदेखि मैले भनेको थिएँ यो देशको, यो चाहिँ यहाँको चाहिँ काठमाडौँ उपत्यकाको अभिभावक भइसकेपछि उहाँले त सबैको कुराको समस्याको समाधान गर्न सक्नु पर्थ्यो भने अहिले प्रधानमन्त्री कुर्सीमा पुग्नु भएको छ। अरूलाई चाहिँ त्यतिखेरका मन्त्री प्रधानमन्त्रीलाई चाहिँ स्टार्टर लेख्ने व्यक्ति एउटा सानो केही भयो भने अहिले उहाँले गरेर देखाउनु पर्थ्यो नि त। अनि एउटा कुनामा कता गएर लुकेर, कता गएर भाङ धतुरो गाँजा गजेडी खाएर लागु पदार्थ खाएर बेहोस भएर सुत्या हो कि होइन? यो देशको प्रधानमन्त्री के हो, यो देशको गृहमन्त्री के हो? अनि कहिलेकाहीँ चाहिँ गृहमन्त्री हुनुहुन्छ नि बडीगार्ड लिएर, जुन प्रकारका सेक्युरिटी आर्मी पुलिस लिएर हिँडिराख्नु भएको छ। अनि जनताका छोराछोरी चाहिँ दिन दाडै गोली ठोक्दाखेरि त्यो कसले गोली हान्यो भनेर अहिलेसम्म उहाँले चाहिँ सार्वजनिक गर्न सक्नुभएको छैन प्रधानमन्त्रीले, पछि गृहमन्त्रीले पनि गर्नुपर्थ्यो सार्वजनिक। अनि अहिले तपाईँको संसदभरमा आएर चाहिँ यसको जवाफ दिनुपर्ने होइन गृहमन्त्रीले। मैले गर्न सकिनँ, मैले अब चाहिँ यो गृह मन्त्रालयबाट मन्त्रीबाट मैले राजीनामा दिएँ भनेर अहिले घोषणा गर्नु पर्थ्यो त, गर्न सक्नुभयो त? उहाँहरू त कुर्सीमा बसेर तल्लीन, कतै हामीलाई त शङ्का लाग्छ यही सरकारको काण्ड त होइन, नेपाली जनताबीच र धार्मिक परिवेशमा जोडेर युद्ध गराउन खोजेका भन्ने कुरा पनि अब नेपाली जनताले शङ्का गर्नुपर्छ।
होइन, तपाईँको
यिनीहरूमाथि शङ्का गर्नु। तपाईँले पुदिना पानी खाएको भरले गृहमन्त्री बनेको छ,
हाम्रो चाहना होइन, हाम्रो चाहना हाम्रो आशय होइन, हाम्रो चाहना हाम्रो आशय बालेन सरकार ढल्नुपर्छ, बालेन प्रधानमन्त्रीबाट हट्नुपर्छ भन्ने होइन।
ढल्नुपर्छ भनेको होइन।
त्यो होइन, सुन्नु न, चलाओस्, त्यो हाम्रो आशय होइन।
बालेन सरकारले सरकार 5 वर्ष चलाओस्, हामीलाई मतलब छैन, तर शान्तिपूर्ण हुनु पर्यो भनेको, शान्ति हुनु पर्यो, सद्भावना हुनु पर्यो।
किनभने तपाईँको अहिले बालेन प्रधानमन्त्रीको कुर्सीबाट हट्यो भने तपाईँको आउने भनेको यी स्वर्णिम वाग्लेहरू हुन् होइन। किनभने रवि लामिछाने होइन, त्यही त तपाईँको रविजीहरूको त अलिकति केही बाँकी नै छ।
सोलिङ वाग्ले आएर के गर्छ? सोलिङ वाग्ले ल्याउनै हुँदैन। फटाहरू ती जालीहरू हुन्, ती काङ्ग्रेसै हुन्, चोरै हुन् तिनीहरू पनि।
अब त्यसपछि रविपछि बन्ने भनेको स्वर्णिमहरू हुन्। स्वर्णिम तपाईँको बालेनभन्दा राम्रो छ, गतिलो छ, राम्रो काम गर्छ भन्ने के आधार छ होइन? त्यस कारणले बालेन सरकार रहनुपर्छ, 5 वर्ष चल्नुपर्छ, तर शान्ति सुरक्षा अमन चयन दिनु पऱ्यो जनतालाई। अहिले तपाईँको हेर्नु, अहिले जनकपुरमा कर्फ्यू सुरु भइसक्यो, सिराहामा तपाईँको कर्फ्यू भइसक्यो, दोहोरो झडप सुरु भइसक्यो।
अब कर्फ्यू जनकपुरमा होइन, भोलि काठमाडौँमा कर्फ्यू लाग्ने बेर छैन। हेर्नुहोस्, अब यहाँ चाहिँ हरेक प्रकारका पीडितहरू आएर सडक हेर्न लागिसके होइन, चारैतिरबाट चाहिँ यो सरकारलाई असफल बनाइसकेका छन् र चारैतिरबाट घेरिराखेका छ भने कुनै दलका अब कार्यकर्ता पनि फेरि सडकमा त्यहीँ मिसेर आयो भने त उहाँले त समाधान गर्न सक्नुहुन्न।
हो हो
त्यस कारणले पहिले नै सरकार अहिलेका नेता, पुराना नेताहरूसँग पनि बसेर छलफल गरेर यसलाई एकदम निचोड निकाल्नु पर्यो, राष्ट्रिय सरकार बनाउनु पर्छ। अहिलेको जुन प्रधानमन्त्री बसे पनि तर ती भनिन्छ नि के अरे मन्त्रीहरू चाहिँ चेन्ज हुनु पर्यो। राष्ट्रिय सरकारमा बालेन शाह नै प्रधानमन्त्री बनेर चाहिँ जुन प्रकारको त्यसले चाहिँ एउटा समाधान निकाल्न सक्छ, त्यसले नै शान्ति बनाउन सक्छ। शान्ति र सद्भावना एकताको लागि अहिले बनाउनु पर्ने सरकार, त्यो आवश्यकता छ होइन। त्यो भयो भने मात्र नेपालमा विकास हुन्छ, नेपालका युवा युवतीले रोजगार पाउँछ भन्ने किसिममा जानुपर्ने बालेन शाह। तर बालेन शाह कता जानुभयो भने चाहिँ कसैले उचालेको भरमा, कसैले चाहिँ यो लाइन हिँड भनेको भरमा, कसैले चाहिँ यताबाट जाउँ भनेको बाटो चाहिँ बिराउनु भएको, अर्काले भनेको भरमा उहाँ हिँड्नुभयो भने भोलि आफ्नो खुट्टामा आफैले बन्चरो हान्नुहुन्छ होइन। त्यो परिवेश देखिराखेको छ। त्यस कारणले हामीले बालेन शाहलाई के भनेको भने तपाईँले राजीनामा दिनुपर्छ। के कारणले भनेको भने नैतिकताको रूपले जनताहरू यत्रो चाहिँ त्रास भइसके, जनताहरू चाहिँ शान्तसँग सुत्न नपाउने, खान नपाउनेको अवस्था भइसक्यो, कैयौँ मृत्यु भइसक्यो भने भोलि कैयौँ मृत्यु हुन सक्ने सम्भावना छ। त्यस कारणले के त तपाईँले समाधान गर्न सक्नु पर्यो 24 घन्टाभित्र। यदि गर्न सक्नु भयो भने त तपाईँले राजीनामा दिँदै राम्रो हो नि त। किनभने पहिलाको नेतामा तपाईँ के फरक पर्यो त? फरक त भएन नि त, फरक भएन नि त।
होइन, पहिलाका नेताहरू, पहिलाका प्रधानमन्त्रीहरू त होइन, सुन्नु न, बरु सुन्नु न, बरु पहिलाका प्रधानमन्त्रीहरू संसदको फेस गर्थे होइन, सांसदहरूको प्रश्नको जवाब दिन्थे होइन, अलिकति जिम्मेवारी हो कि बोध गरेको पाइन्थ्यो।
उहाँले जो जनता र पाइन्थ्यो, अहिले पाइएन।
तर अहिलेका प्रधानमन्त्रीले उहाँको अलिकति एकल काँटे होइन, दम्बी घमण्डी जस्तो कसैलाई केही नसुन्ने, कहीँ भेट्दै नभेट्ने होइन, तपाईँको सांसदहरूको जवाबै नदिने, जनताप्रति उत्तरदायित्व नै नभएको जस्तो भइराखेको छ नि त।
जनताबाट विजय प्राप्त भएर सभासदबाट प्रधानमन्त्री बनिसकेपछि जनताले सोधेको एउटा सभासदले क्वेसन हो नि त, जनताको समस्याको विषयमा, या भनौँ राजनीतिकरणको होस् या चाहिँ दुर्घटनाको होस् या आगजनीको होस्, हरेक प्रकारको अब धर्म धर्ममा लडाइँ भएका बिचको होस्, त्यसको क्वेसन त तपाईँको प्रधानमन्त्रीले दिनु पर्यो जवाब। मैले यो यो गर्दैछु, तपाईँहरूले पनि मलाई साथमा दिनुहोस्, साथ दिनुहोस् र सातै प्रदेशका मन्त्रीहरू बोलाएर होइन सबै छलफल गर्नुपर्ने हो प्रधानमन्त्रीले, तर त्यो सक्नु भएन। त्यस कारणले भनेको कि असफल हुनुभयो। जुन संसद भवनबाट भाग्नु, संसद भवनमा नजानु, तपाईँको चाहिँ भनौँ चाहिँ सर्वदलीय बैठकमा नजानु भनेको हिसाबले त उहाँ त कमजोरी। तपाईँको उहाँलाई चाहिँ मलाई के शङ्का लाग्छ भने उहाँको भित्र शरीर चाहिँ डराउँछ जस्तो आत्मा, धेरैजनाको हुलमेलमा उहाँ बस्न नसक्ने र एकछिनभन्दा दुई छिन उहाँ धेरै बेर टिक्न नसक्ने र
प्रश्नको सामना गर्न नसक्ने हो के हो?
प्रश्नको सामना गर्न नसक्ने, उहाँको खुबी र पढाइ पनि कम भएको मैले अनुभव गरेको छु। पढाइ मात्र भएन, दिमाग नभएको व्यक्ति।
होइन, उहाँ त इन्जिनियर हो त, फेरि
इन्जिनियर के को इन्जिनियर?
खै इन्जिनियर भन्छन्,
त्यस्तै इन्जिनियर जस्ता व्यक्तिलाई ल्याएर नेपालमा के भयो भन्नुहोस् न?
अनि बी सिभिल इन्जिनियर होला नि उहाँ, कि के हो, कि कुन इन्जिनियर हो?
अब के इन्जिनियर थियो? त्यो एउटा बाटोघाटो बनाउने इन्जिनियर, अब त्यो तपाईँको चाहिँ रोडा सोडाको एउटा नक्सा बनाउने इन्जिनियर के काम भनेको थियो? पहिला जमानामा इन्जिनियर थियो र हाम्रा बाबुबाजे पुर्खाले घर बनाउँदा थिएन नि त। अहिले इन्जिनियर भएर के काम लाग्यो? इन्जिनियर भनेको इन्जिनियरको पाटो दिनु पर्थ्यो क्या, गलत त त्यहाँ भयो।
जस्तै गुरु नि आज एक्ज्याक्ट ठ्याक्कै भन्छ त तपाईँको बालेन शाह यसरी नबोल्नुको कारण के हो?
तपाईँको संसदको फेस नगर्नुको कारण के हो?
बालेन शाह यता सुन्नु, बालेन शाह नबोल्नुको कारण चाहिँ बालेन शाहले कतै राजा ल्याउनको लागि राजावादीहरू र राष्ट्रवादीहरूको बिचमा केही छलफल हुन सक्छ।
सर्वदलीय बैठकमा नजानुको कारण के हो? ए।
राजावादी र राष्ट्रवादीलाई चाहिँ उहाँले चाहिँ पहिला अब जुन प्रकारको भोटदेखि लिएर आन्दोलनसम्ममा राष्ट्रवादी र राजावादीले सहयोग गरेका थिए क्यारे, अहिले अब राजा ल्याउन सक्नु भएन। नसकिसकेपछि उहाँ राजावादी राष्ट्रवादीबाट पनि पर हट्नुभयो। अहिलेकै दलसँग म गएँ भने मेरो त बदनाम हुन्छ, राजावादी र राष्ट्रवादी सडकमा आउँछन्। त्यस कारणले गर्दाखेरि अहिलेको जुन प्रकारको सर्वदलीय बैठकमा नगएको त्यो निष्कर्ष हुनसक्छ चाहिँ मलाई शङ्का लागेको छ।
तर बालेन राजावादी हुन्, तपाईँलाई त्यो लाग्छ?
अब पहिला चाहिँ तपाईँको चाहिँ भनौँ मेयर साहब हुँदाखेरि राजपरिवारसँग हात मिलाएको होइन, अनि राजाको भोजमा गएका होइनन्,
बालेनले? तर हात मिलाउँदैमा भोजमा जाँदैमा राजावादी त नहुन सक्छ।
राजाको भोज खान गएका होइनन्, होइन। उहाँहरू राष्ट्रवादी र राजावादीले हाम्रो बालेन शाह भनेर अहिले पनि भनिराखेका छन्। हामीले तपाईँलाई भोट दिएर हरेक किसिमले हामीले जिताएका भनेर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका केही नेताले बोलिराखेका छन्।
ए भनेपछि राजावादीले तन मन धन दिएर जिताएको हो बालेनलाई?
जिताएको त हो भन्ने त त्यो हो नि त, सबै त्यो।
तन पनि दियो, मन पनि दियो, धन पनि दियो हो? ए अँ, के छ प्रमाण तपाईँसँग तन मन धन दिएको चाहिँ?
अनि अब तन मन धन भनेको जुन प्रकारको चाहिँ चुनावमा खर्च मेहनत गरेर हिँडेको होइन, अनि त्यही त हो नि तन मन धन।
चुनावको बेलामा कहाँ चाहिँ हेरेर बालेन छ तपाईँको?
ए किन नहिँड्नु नत्र भने यता सुन्नु, बालेन शाह नहिँडे पनि बालेन शाहलाई सपोर्टको लागि राष्ट्रवादी र राजावादीले गरेकै छन्।
अनि
ल म 100% भन्छु। अस्ति जुन प्रकारको योभन्दा राष्ट्रवादी र राजावादी,
राष्ट्रवादी कि राजावादी? को राष्ट्रवादी को राजावादी?
राष्ट्रवादी भन्ने एउटा सडकमा आउने वादीहरू थिए केही होइन, अनि तपाईँको चाहिँ एउटा चाहिँ राप्रपा भन्ने राजावादी क्या, हिन्दू धर्मको कुरा गर्दै वकालत गर्दै हिँड्छ नि त्यो राप्रपा, तपाईँले चिन्नुहुन्छ होला, कमल थापा, के के थापाहरू, के के लापा कापा के के छन् होइन, त्यसमा अध्यक्ष भएका थिए, थाहा होला तपाईँलाई पनि।
ए अरू चाहिँ अराष्ट्रवादी? ए अँ अँ ए अँ अँ
एउटा कुरा म के भन्न चाहन्छु भने जुन प्रकारको अहिलेको परिस्थिति र अहिलेको परिधारणमा हेर्ने हो भनेदेखि यो सरकार असफल भएको भनेर मैले पहिले पनि भनेको, तपाईँहरूको मिडियामा अझै पनि म दोहोऱ्याउँछु, यो देशमा यदि शान्ति ल्याउनु छ भने, एउटा शान्तको भावना गर्नु छ भने सबै दलका शीर्ष नेताहरू पनि मिल्नुपर्छ, आफूले गरेको गल्तीको क्षमा माग्नु पर्यो।
अँ अँ
त्यसपछिबाट आफ्ना जुन भनौँ आफूले चाहिँ कालो परिवेशबाट जनताको चाहिँ करको पैसाबाट केही बनाएको छ भने त्यो पनि राज्यको ढिकुटीमा हाल्नु पर्यो होइन। अहिलेको प्रधानमन्त्रीले पनि राज्यको ढिकुटीमा हालौँ, सबैको सम्पत्ति राज्यको ढिकुटीमा। जुन दिन प्रधानमन्त्रीबाट राजीनामा दिनुहुन्छ त्यो ढिकुटीमा जम्मा भएको पैसा उहाँको लिएर जानुहुन्छ, त्योभन्दा बेसी तलबमा कति जम्मा हुन्छ त्यो लिएर जाने, त्योभन्दा बढी आएको सम्पत्ति चाहिँ उहाँलाई मुद्दा लाग्न सक्छ।
ओके ओके, अघि भर्खर तपाईँले भन्नुभयो विगतमा बालेन राजावादी हुनसक्छ, साँठगाँठ थियो भन्नुभयो यहाँले।
कुरा बुझ्नु,
तर अहिले राजावादीबाट उहाँ ब्याक हुनुभएको हो राजसत्ता पक्षधरबाट?
राज संस्था पक्षबाट ब्याक हुनुभयो, ब्याक किन हुनुभयो भने नत्र प्रधानमन्त्री पद पाइँदैन थियो नि त।
किन हुनुभयो? ए प्रधानमन्त्री पद खानको लागि उनी राजसत्ताबाट ब्याक भएको
तपाईँ कुरा गर्नुहुन्छ, स्वतन्त्र पार्टी घन्टीको सभापति नभइकन कसरी चाहिँ यो देशको प्रधानमन्त्री बनाइयो त?
होइन? उनले आफ्नै छुट्टै छुट्टै दल दर्ता पनि गर्न सक्थ्यो चुनाव अगाडि।
उहाँलाई गएर सोध्नु न अहिलेको चाहिँ सभापतिलाई। छुट्टै दल भनेको त उहाँको स्वतन्त्र लट्ठी त छँदैछ त। अब दुई फ्याक देख्नु भएन, अब संसदमा नजाने, सर्वदलीय बैठकमा नजाने भनेपछि यति पनि तपाईँले बुझ्नु भएन, दुई फ्याक भइसक्यो त, के हेर्नुहुन्छ तपाईँहरू?
को दुई फ्याक भयो?
रवि लामिछाने र उहाँहरूको छुट्टिसक्यो त, किता छुट्यो त नि, अनि के खोजिराख्नुहुन्छ तपाईँहरू?
राजसभा छुटेको हो र फुटेको हो र?
अनि नगएपछि छुट्टिएन, आउँछ नि, केही दिनमा आउँछन्, भित्री रूपले त छुटिसके, बाहिर मात्र यो खानको लागि मात्र हो, भविष्यवाणी होइन, खानको लागि मात्र हो, यो सत्य हो, सत्य हो।
खै कहीँ कहाँ न्युज केही आएको छैन त। यो तपाईँको भविष्यवाणी हो? तपाईँको भविष्यवाणी हो गुरु? होइन, ठ्याक्कै तपाईँको
कहिलेकाहीँ बाबुराम र प्रचण्ड चाहिँ आन्दोलन उहाँ चाहिँ माओवादीको 10 वर्ष जनयुद्धमा पनि कहीँ उताले छुट्यौँ कहीँ मिल्यौँ भन्थ्यो नि, त्यस्तै प्रकारको चाहिँ यो पनि छुट्यौँ मिल्यौँ, फेरि छुट्यौँ मिल्यौँ, त्यही हो।
होइन, तपाईँको अन्तर्ज्ञानले, तपाईँको अध्यात्मले, तपाईँको धर्मले त्यो देख्यो राजसभा फुट्यो,
भित्री रूपले चाहिँ राजसभा तिन टुक्रा भइसकेको छ ल, तिन टुक्रा भइसकेको छ ल।
फुट्यो, फुटेकै हो। तिन टुक्रा कसरी तिन टुक्रा भन्नुहुन्छ फेरि?
किन
कुन कुन को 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 कुन कुन टुक्रा भन्नु त, कुन कुन टुक्रा रहेछ ल?
तपाईँ आफै विचार गर्नु न। अब किन भन्नु पर्यो? अहिलेको प्रधानमन्त्री होलान् होइन, एउटा चाहिँ अहिलेका चाहिँ मन्त्री हुन सक्छन् होइन, एउटा सभापति सिद्धिको नि त।
सभापति। ए
यिनीहरूको फ्याँक भइसकेको छ भित्री रूपले, भित्री आत्मादेखि यिनीहरू फुट भइसकेका छन् र सभापतिलाई प्रधानमन्त्री ल्याउनको लागि यो काण्ड मचाएको पनि हुनसक्छ है।
होइन, राजनीतिमा तपाईँको अनि राजनीतिमा फरक विचार राख्न सकिन्छ, फरक विचार राख्न पाइन्छ।
मैले पनि फरक विचार गरेको हो नि त, फरक धारणा दिएको हो नि त।
फरक विचार राख्दैमा पार्टी नै फुटेको भन्नु त नहोला नि त।
है तेरिका यो फुटिसक्यो, सिद्धियो कुरा गर्नुहुन्छ तपाईँ।
सिद्धियो नै राजसभा सिद्धिएको।
राजसभा सिद्धियो। अब सिधेकै बराबर भइसक्यो त।
भनेपछि
जनतालाई रक्षा र शान्ति दिन नसकेपछि के भन्ने त यिनीहरूलाई?
होइन, भनेपछि तपाईँले ठ्याक्कै भन्नुभयो हिजोको दिनमा सुन्नु न, माओवादीले सुन्नु न, माओवादीले जनआन्दोलन पछाडि सुन्नु, म भन्दैछु, माओवादीले जनआन्दोलन पछाडि झन्डै झन्डै दुई तिहाईको मत ल्याएको थियो होइन, झन्डै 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 झन्डै।
असफल भनेको के हो त? असफल भइसक्यो। जस्तो माओवादीले पटक पटक यस्तो काण्ड गर्दाखेरि बहुमत ल्याएको थियो नि त, हो नि।
अब त्यस पछाडि माओवादी यति टुक्रामा फुट्यो कि टुक्रा टुक्रा भएर अहिले तपाईँको माओवादीको अस्तित्व धरामा परेको छ।
अब मैले
भनेपछि रासपा पनि त्यस्तै हो, सेम माओवादी जस्तै।
हो त्यहाँ
किनभने हिजो फेरि दोहोऱ्याएर सुन्नुहोस् मजाले, हिजोको दिनमा माओवादीले पनि जनआन्दोलन पछाडि झन्डै झन्डै दुई तिहाईको करिब करिब मत ल्याएको थियो, टुक्रा टुक्रा फुटेर चाहिँ तपाईँको अहिले अस्तित्व समाप्त हुने स्थितिमा आइपुग्यो।
बहुमत ल्याएको।
अहिले रासपाले पनि दुई तिहाईकै बहुमत ल्याएको छ, अब यो पनि टुक्रा टुक्रा भएर यसको अस्तित्व सकिन्छ भन्नुभएको हो।
अब तपाईँ सभापति के अरे सभासद उठ्नुभयो, विजय प्राप्त हुनुभयो। अब तपाईँ पनि प्रधानमन्त्री बन्नकै लागि उठ्या हो, तपाईँ पनि मन्त्री बन्नकै लागि उठ्या हो। अनि तपाईँको चाहिँ तपाईँहरू जुन प्रकारको अहिलेकै सभासदहरूको टुक्रा टुक्रा भइसकेका छन् त्यहाँभित्र, कोही चाहिँ तपाईँको चाहिँ बालेन पक्ष, कोही चाहिँ सुदन पक्ष, होइन, कोही चाहिँ अब चाहिँ फलानु पक्ष, मन्त्री कहिले कहिले फलान पक्ष।
अनि सुदनलाई त तपाईँको उपसभापति बनाइसक्यो त, सुदन गुरुङ त तपाईँको उपसभापति भइसक्यो पार्टीको। यति
उपसभापति भएर के गर्ने भनेको त्यो पार्टीको सदस्य लिएको छ कि छैन तपाईँले चेक गर्नुभएको छ पत्रकार महोदय?
ए सुदनले
अहिलेको प्रधानमन्त्री त्यो पार्टीको सदस्य छ कि छैन त?
होइन तपाईँको अनि प्रधानमन्त्री बालेन्द्र शाहको त सदस्यता देखिएन।
अनि त्यो कुरा बुझ्नु पर्यो नि त। यहाँ त मोच भएको तपाईँको घन्टी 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 र तपाईँको चाहिँ स्वतन्त्र लट्ठी मोच भएर यो चाहिँ भनौँ एउटा चाहिँ वरिष्ठ नेता बनाइएको, नत्र त्यो वरिष्ठ नेता हुने होइन।
हो हो हो
कति वर्ष त्यो पार्टीमा लागेको हुनु पर्यो, कति वर्ष प्रधानमन्त्री खाएको हुनु पर्यो, पार्टीलाई आफू प्रधानमन्त्री नखाएर अरूलाई दिएको हुनु पर्यो।
हो हो।
त्यस्तो त्यागी मन्त्रीलाई मात्र वरिष्ठ नेता भनिन्छ।
होइन तपाईँको यो त वरिष्ठ होइन, वरिष्ठ
हेर्नुहोस्, यो वरिष्ठ नेताको ट्याग खारिज गर्नुपर्छ।
सरी, त्यही त तपाईँको वरिष्ठ भन्ने शब्दको धज्जी उडेको पाइएन क्या यहाँ चाहिँ, वरिष्ठ भन्ने शब्दको धज्जी उड्यो कतै
स्वतन्त्र पार्टीले गल्ती गरेको घन्टीले एउटा कुरा यो विचार गर्नु। बदनाम भयो, धज्जी होइन बदनाम भयो।
होइन। वरिष्ठ भनेको चाहिँ त्याग, तपस्या, साधना, अनुभव पछाडि वरिष्ठ हुन्छ क्या।
आफूले प्रधानमन्त्री पद यता सुन्नु न पत्रकार महोदय, हो आफूले प्रधानमन्त्री पद पाएको पनि अरूलाई दिएर त्यस्तो प्रकारको दुई तिन तालीको त्यागी छ भने त्यसलाई भनिन्छ वरिष्ठ।
खोइ तर खोइ त्याग, खोइ तपस्या, कोही अध्ययन होइन। त्यही त तपाईँको यो सुन, पपुलारिटीकै हिसाबले मात्रै बालेनलाई वरिष्ठ भनियो।
अनि
पपुलारिटीकै कुरा गर्ने त तपाईँको कुनै एउटा हास्य व्यङ्ग्य गर्ने जोकरको पनि तपाईँको बालेनको जतिकै पपुलर हुनसक्छ, त्यतिकै फ्यान फलोवर हुनसक्छ नि, के उनलाई पनि अब वरिष्ठ भनिदिइहाल्ने
छ अहिले पुण्य गौतम पनि त ऊ सामाजिक सञ्जालमा वरिष्ठै छ त नि, अब उसलाई पनि प्रधानमन्त्री घोषणा गरिदिइहाल्ने त, त्यो त मिलेन नि त, वरिष्ठ भन्न मिलेन नि त नि।
हो? प्रधानमन्त्री होइन वरिष्ठ भनिदिने। वरिष्ठ हुनलाई तपाईँको एउटा एउटा मापदण्ड हुन्छ क्या वरिष्ठ हुनलाई, साधना, त्याग, तपस्या होइन।
वरिष्ठ के आधारले हो, वरिष्ठको परिवेश के हो भन्ने कुरा बुझ्नु पर्यो क्या। पार्टी दलदेखि हरेक जनताले बुझ्नुहोस्, त्यो आचरण बुझ्नु पर्यो, आचरणको चाहिँ सम्मान गर्न जान्नु पर्यो। त्यही सम्मान नगरेको कारणले गर्दाखेरि अहिले जुन प्रकारको द्वन्द्व आइरहेको छ, धर्ममा युद्ध, लडाइँ, राजनीति, धर्म राजनीति जोड्न हुँदैन। मैले पटक पटक भनेको, धर्म आफ्नो ठाउँमा तपाईँको मन्दिरमा घरमा धर्म गरिएला होइन, तर राजनीति पार्टीमा गएपछि पार्टीको झन्डा हुन्छ।
हो।
तर धर्ममा आउँदाखेरि त्यो पार्टीको कुरा गर्ने होइन, भाषण गर्ने होइन, मैले पटक पटक भनेको, तर नेताहरूले कहिले पनि सुध्रेन। अनि यस्तो कारणले काण्ड भयो क्या यो देशमा।
होइन, तपाईँको अहिले तपाईँको गल्ती एउटाले गर्छ, दोष जति हर्क साम्पाङलाई होइन। त्यहाँ तपाईँको सुन, म जोड्दैछु होइन, यस त्यो आरोप सामाजिक सञ्जालमा त्यस्तो लागिरहेछ।
हर्क साम्पाङलाई यसमा मुछ्नु आवश्यकता छैन लाग्छ।
तपाईँको धरानमा कोही अमुक शक्तिहरूले, अमुक मान्छेहरूले गोरु काटेर खान्छ अनि हर्क साम्पाङले गोरु काट्यो भनेर आरोप लाउँछ। तपाईँको त के अरे सुनसरीको अर्को क्षेत्रमा त्यहाँ दुई समुदायबिच झडप हुन्छ, तपाईँलाई थाहा होला, त्यो झडप हुनुको कारण पनि झन्डा एउटा विवाद तपाईँको होइन। जुन मुस्लिम धर्मावलम्बीहरूले आफ्नो चाडको बेलामा लगाएको झन्डा पछिसम्म ननिकाल्दाखेरि निकाल्नुहोस् भनेर अनुरोध गर्दाखेरि विवाद भएको थियो। पछि तपाईँको त्यो बोलबमको बेलामा डिजे बजाएको बेलामा यो डिस्टर्ब भयो भनेर त्यही दुईवटा कारणहरू रहेछ। त्यो कारणले विवाद बढ्दै गइसकेपछि झडप भयो होइन, त्यो दुःखको कुरो नहुनु पर्थ्यो। तर त्यो हुँदा पनि हर्क साम्पाङले यता गर्दा पनि हर्क साम्पाङले, उता गर्दा पनि हर्क साम्पाङले यो हर्केले ठिक गरेन, यो हर्केलाई उसो गर्नुपर्छ भनिरहेछ क्या।
होइन। हर्क यता सुन्नु न, हर्क साम्तान आन्दोलनमा गएको, हर्क साम्तानले गएर त्यो गोली ठोक्या हो, हर्क साम्तानले गएर त्यहाँका व्यक्ति उक्साएको भनेर प्रमाण छ भने हर्क साम्तानलाई कारवाही गरे हुन्छ।
के यो
यो रोइलो किन मचाउने, यो रोइलो किन मचाउने छ चाहिँ कानुन छ नि त होइन।
हो जेल हाले भयो त।
गृहमन्त्री लगाएर खुर्को हर्क साम्तानलाई लगाएर थुन्दै भइगयो नि त। तराईमा चाहिँ उहाँले गरेको प्रमाण छ, उहाँ स्वयं आफू हुनुहुन्छ भनेदेखि लिएर गयो भइगयो नि त। अनि त्यत्तिकै आरोप लगाउने हो र।
त्यत्तिकै आरोप लगाउन पाइँदैन। जसले आरोप लगाएको छ त्यस्ता व्यक्तिहरूलाई लगेर कठघरामा उभ्याएर जेलमा कोच्नुपर्छ।
हो हो हो।
हर्क साम्पाङलाई भने पनि, प्रधानमन्त्रीलाई भने पनि, तर प्रधानमन्त्रीले गल्ती गरेका कुरालाई त हामीले गल्ती गर्नु भन्नुपर्छ, सुध्रिनु पर्यो, शुद्धिकरण हुनु पर्यो। तपाईँले राम्रोसँग यो देशको लागि अभिभावक बनिदिनुहोस् भनेर हामीले भनेको हो नि त, तर त्यो बन्न सक्नु भएन क्या।
होइन, तपाईँको यहाँ पनि मान्छे दुई तिन थरीका छन् क्या।
कुरा गर्नुहुन्छ
एक थरीका मान्छेहरू तपाईँको प्रधानमन्त्री बालेन्द्र शाहले जे गरे पनि ताली ठोक्ने छन् होइन। अर्को थरी तपाईँको हर्क साम्पाङले जे गरे पनि गाली गर्ने मान्छेहरू छन्। यस्तो थरीको मान्छे छ क्या तपाईँको। हर्क साम्पाङले राम्रो गर्दा पनि गाली गर्ने एका थरी छन् भने तपाईँको बालेनले जति नै ठुलो अपराध गल्ती गरे पनि तपाईँको ताली ठोक्नेहरू छन् क्या।
समूह छ
यो किन यस्तो भयो?
यहाँ, भगवान् मान्छन्। यो चाहिँ किनभने सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ। हामी मानव चोला नै एउटा चाहिँ भनौँ नराम्रो मार्गतिर हिँडिराखेका छौँ। नराम्रो चाहिँ जता नराम्रो गर्यो त्यही भ्यू आउने होइन, त्यसलाई कमेन्ट नराम्रो गरिदिएपछि अर्कोले पनि त्यही गर्ने, अर्कोले पनि त्यही गर्ने, हो रहेछ है, हो रहेछ भन्ने। यो कमेन्ट गर्ने पनि तपाईँको अफिस खोलेर बसेको छ कि मलाई शङ्का लाग्छ, शङ्कै लागेको छ मलाई यो शङ्का लागेको छ।
होइन, त्यो त देखिरहेकै छ नि तपाईँको। त्यो त छ नि तपाईँको। IT group भनेर उहाँले खडा गरेर राख्नुहुन्छ भने तपाईँको चुनावको बेलामा झापामा तपाईँको झापामा त्यो ग्रुपै त्यो अफिसमै त्यो राखेको थियो भन्ने समाचार आइरहेको थियो त।
अनि अर्कालाई गाली गर्ने, फर्रै छोडिदिने, हेर्नुहोस् त। तर विदेशतिर गएकाहरूका मान्छेहरूको चाहिँ
उहाँहरूको पक्षमा IT group भनेर खडा भएको हुन्छ। त्यो IT ग्रुपले तपाईँको अर्को के अरे उहाँले जे गरे पनि पर ताली ठोक्ने एउटा IT group हुन्छ क्या।
सामाजिक सञ्जालमा गाली गर्ने,
त्यो छैन र?
त्यो हुनसक्छ, मैले त देखाएको छैन, त्यो हुनसक्छ।
होइन, समाचार आएको थियो त तपाईँको।
तर म के भन्छु भने अहिले तपाईँहरूको मिडिया मार्फत अहिलेको प्रधानमन्त्रीज्यूले मैले जे जति गरेँ अहिलेसम्म पदमा आउँदाखेरि केही कुरामा गल्ती त्रुटि भएको छ भने क्षमा देऊ भनेर संसद भवनमा खडा भएर बोल्नु पर्थ्यो। अर्को कुरा लिपुलेख र कालापानीको विषयमा बोल्दाखेरि जुन प्रकारको भारतको जमिन चाहिँ नेपालले चाहिँ हडपेको छ, नेपालले चाहिँ खाएको छ भन्नुभएको थियो, त्यसको प्रमाण पनि ल्याएर दिन सक्नु भएन। त्यसकै लाजाले चाहिँ अहिले जुन प्रकारको संसद भवनमा उभिन सक्नु भएन, मुख देखाउन नसक्ने हुनुभयो। अर्को कुरा सर्वदलीय बैठकमा पनि त्यही कारणले गर्दा चाहिँ मुख देखाउन सक्नु भएन नि त, अरू नेताहरूसँग फेस गर्न नसक्नु भनेको त आफू कमजोरी हो नि त, कमजोरी त त्यहाँ छ नि त। त्यो कुरालाई उहाँले माफी माग्नुपर्ने होइन। अनि उहाँले बोल्यो भने चाहिँ जे पनि सही भनेर ताली पिट्ने नै सभासद राजसभाका, म भन्छु राजसभाका बालेन शाहले चाहिँ भत्ता खुवाउने हो कि 3 करोड नेपाली जनताले चाहिँ भत्ता खाएर सभासद भएको?
होइन, उहाँ
एकताली क्वेसन सोधिदिन्छु नि त पत्रकार त्यहाँ गएर संसद भवनभित्र गएर उहाँहरूलाई सोध्नुहोस् त, उहाँहरूको घरमा गएर सोध्नुहोस् त, तपाईँले कुरा गर्नुहुन्छ
होइन होइन, उहाँ अलिकति गम्भीर देखिनु भएन क्या। उहाँ अलिकति गम्भीर देखिनु भएन, गम्भीर देखिनु पर्थ्यो, अलिकति चासो र चिन्ता व्यक्त गर्नुपर्ने थियो, जागरुकता देखाउनु पर्ने थियो।
त्यहाँको होइन। प्रधानमन्त्री मात्र गम्भीर, प्रधानमन्त्री भन्दा बेसी गम्भीर भनेको चाहिँ सभासदहरूले चाहिँ राजसभाका 2/3 सभासदहरूले किन आवाज उठाउँदैन? जनता मरिराखेको बेलामा, जनतालाई गोली चलाइराखेको बेलामा कसले गोली चलायो यसको चाहिँ छानबिन गरौँ, तुरुन्तै यसको चाहिँ गृहमन्त्रीले चाहिँ यो चाहिँ भन्नु पर्यो भनेर त्यतिसम्म बोल्न सक्दैनन् सभासद भने तिनीहरूले किन भत्ता खाने, किन तलब खाने कुरा गर्नुहुन्छ, गाडीमा चढ्ने?
एउटा कुरो क्या गुरु तपाईँको, एउटा कुरो हिजोको दिनमा कसैले यो किसानहरूलाई अति धेरै दुःख दियो, बाँदरलाई नियन्त्रण गर, बाँदर मारेर हुन्छ कि तपाईँको त्यसलाई के अरे परिवार नियोजन गर हुन्छ कि कसरी नियन्त्रण गर भन्दाखेरि माइतीघरमा ठुलो ठुलो आन्दोलन हुन्थ्यो, नारा जुलुस हुन्थ्यो। तर आज मान्छे मर्दाखेरि मान्छे मार्न पाइँदैन भनेर नारा जुलुस गर्दैन, आन्दोलन गर्दैन। के भइरहेछ यो संसार?
अब आन्दोलन गरे कि गएर गोली ठोक्देला भन्ने सरकारले डर भइसक्यो, अनि के गर्ने त नि? यो बाडाङ बुडुङबाट गाडाङ गुडुङबाट आएको सरकार हो।
होइन, भयो भने त तपाईँको मान्छे मार्न पाइँदैन भन्नु पऱ्यो नि त।
अनि।